खुसी पनि लागेको छ। मकवानपुर जिल्लामा लगभगका समस्या र हामीले ध्यान दिनुपर्ने कुराहरू यहाँहरूले राखिसक्नु भएको छ। मैले अघि नै भने सुरुमै हजुरहरूसँग किन भेटेको भने मैले यो हजुरहरूले जुन उठाएका इस्युहरूसँग सम्बन्धित अन्य अन्य स्टेक होल्डरसँग नि म बिस्तारै भेट्दै गर्छु र यी परेका समस्याहरूलाई हामीले कसरी समाधान गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ यसलाई मलाई सजिलो हुन्छ भन्ने ढङ्गले आज भेटेँ। यहाँहरूले राम्रो सल्लाह सुझाव दिनुभएको छ। जिल्ला प्रशासन यहाँहरूलाई थाहा नै छ, हामीहरू प्रमुख भूमिका भनेको जिल्लामा शान्ति सुरक्षा ऐन चैन कायम गर्ने हो। हामी त्यसलाई हर हालतमा गर्छौँ र यसमा पनि यहाँहरूको महत्त्वपूर्ण सहयोग हुन्छ नै यहाँहरूले भन्नुभएकै छ। र सँगसँगै जिल्ला प्रशासन कार्यालय आफैले गर्ने सेवा प्रवाहहरू पनि छन्। हजुरहरूले भनिसक्नु हाम्रो नागरिकता, राजधानी, अहिले राष्ट्रिय परिचय पत्र कुराहरू छन्, लगायत मतदाता नामावली कुराहरूमा समस्याहरू परेका छन् भन्ने ढङ्गको यहाँ नोटिसहरू आइसकेका छ। हामी आफैले गर्ने सेवा प्रवाहलाई यद्यपि अघि साथीहरूले पनि जोडिसक्नु भएको छ। हामीसँग साधन स्रोत कर्मचारीहरू कम छन्। हाम्रा केही कार्यालय सहयोगीहरू केही चाहिँ जुन ढङ्गको त्यो फाँटमा बसेर काम नगर्ने कर्मचारीलाई पनि हामी लगाएर काम गरेको छौँ। म यहाँभन्दा अगाडि बैतडी जिल्लामा प्रमुख जिल्ला अधिकारी थिएँ। तपाईँहरू न्युज पनि हेर्नु होला। हामी राति 10 बजीसम्म बसेर पनि योभन्दा अझ कठिन भूगोल भएको ठाउँमा हुन्थ्यो। यहाँहरूले भने जस्तो यदि त्यो ठाउँमा म त्यति टाढाबाट आएर मेरो सेवा त्यो दिन भएन भने मलाई कस्तो हुन्छ होला भन्ने ढङ्गले त्यो हामी मनमा राखेर हाम्रो कर्मचारी साथीले भनेपछि हामी राति 10 बजीसम्म पनि बैतडी जिल्लामा हामीले काम गरेको थियौँ। यहाँहरूले न्युज सुन्नुहुन्छ। त्यस्तै रूपमा हामी यहाँ पनि गर्छौँ। र सँगसँगै जे हामी जिल्ला प्रशासन कार्यालय भनेको हाम्रो आफ्नै ठ्याक्कै अहिले मैले भनेको शान्ति सुरक्षा र हाम्रै कार्यालयका सेवा प्रवाह हुन् र हामीले नगर्ने भन्ने कुराहरू पनि फेरि केही पनि छैन। सबै ठाउँको चाहिँ जहाँ के पर्छ, जहाँ समस्या आउँछ त्यहाँ अघि हाम्रो साथीले भने जस्तो मैले साथी भन्ने गरेको छु, सञ्चार मिडियाको साथीहरू भन्छ, फेरि अन्यथा हाम्रो सिडिओ कहीँ कहीँ चाहिँ भन्छ इमर्जेन्सी जस्तो किसिमको यसमा जतिखेर रोग लाग्छ तुरन्तै जाने जस्तो किसिमको प्रशासनै हो। र सूचना पनि यहाँहरूलाई नै हामीलाई कति हामीले इन्फर्मेसन नपाएको पनि हुन्छौँ। हाम्रो च्यानलबाट चाहिँ सूचनाहरू नआउँदा पनि तपाईँहरूकोमा चाहिँ सूचना पुगेको हुन्छ। यहाँ धेरै उठेको कुराहरू हाम्रो चाहिँ एसपी साहबसँगले प्रत्यक्ष जिल्लामा शान्ति सुरक्षालाई चाहिँ बहाल राख्न चाहिँ प्रत्यक्ष भूमिका हाम्रो नेपाल प्रहरीको हुन्छ। बाटोमा हिँड्ने गाडीहरूको चाहिँ भारदेखि लिएर सबै हेर्ने चाहिँ उहाँहरूले हुन्छ। त्यसैले उठेका कुराहरूलाई एसपी साहबले राम्रोसँग ध्यान दिनुहुन्छ। केही समस्या छ, कुन ठाउँबाट समस्या छ भने बसेर त्यसलाई समाधान नै गर्छौँ। यहाँ अब मैले यहाँ यसो गर्छु, हाम्रो प्रमुख जिल्लाधिकारीले कुनै साधन स्रोत भएको केही भएको म यसो नै गर्छु, मेरो चाहिँ यो कार्यकालपछि तपाईँहरूले यस्तो भएको हेर्न पाउनुहुन्छ भन्ने ढङ्गको हाम्रो कुरो छैन। हजुरले जुन प्रत्यक्ष जनसरकारको विषयमा चाहे हाम्रो कार्यालय होस् अथवा अन्य कार्यालयबाट हुने सेवालाई साँच्चै यो प्रशासन प्रशासन जस्तो भयो भन्ने ढङ्गको यहाँहरूको चाहिँ त्यो सुझावको आधारमा हामी त्यस ढङ्गले अगाडि बढ्छौँ भन्ने ढङ्गमा जुन किसिमको अनुगमन कुराहरू छन्, मैले अहिले नै हाम्रो सहायक सरलाई सोधेको थिएँ अनुगमन कस्तो छ भन्ने ढङ्गले भएका छन्, तर जति मात्रामा हुन पर्ने त्यति भएको छैन भने चाहिँ हामी गर्छौँ। र अहिले अब यो अहिलेको यो 72 सालको संविधानले अहिले स्थानीय 3 तहको शासन व्यवस्था भएपछि यो बजार अनुगमन गर्ने जिम्मेवारी स्थानीय तहहरूलाई पनि छ। हामी आफै पनि छौँ र अघि नै भन्ने कतिपय हामी जिल्ला प्रशासन कार्यालयमा साधन स्रोत पनि हुँदैन, कति उसमा चाहँदा पनि गर्न सकेनौँ। हामीले सम्बन्धित नगरपालिका पालिकाहरूसँग समन्वय गरेर त्यस्तो किसिमको कामहरू गर्छौँ। यो किनभने जनताको सुरक्षासँग जोडिएको विषय पनि हो। के अरे कस्ता किसिमका खाद्य पदार्थ छन्, कति किसिमको मूल्यमा गइरहेछ। अघि भनौँ नि हाम्रो चाहिँ के अरे सामान्य एउटा चिया पसल चमेना गृहले कतिसम्म किसिमको चाहिँ मूल्य राख्नुपर्छ, त्यसका सरसफाइका विषयहरू कस्ता हुनुपर्छन् भन्ने ढङ्गका कुराहरू अब हामी आफैले मात्रै चाहेर पनि हुँदैन, हामी त्यसको चाहिँ पहल गर्छौँ। यहाँको पनि साथ सहयोग हुन्छ। सिडिओ साहबले यहाँ यस्तो गरिदिनु हो भने यस्तो सुधार हुन्छ भन्नुभयो भने त्यसमा हामी सधैँ सँगै छौँ। हामी आफैले जानेर मैले अघि भने हामी आफैले गर्ने कुराहरू गरेको हुन्छौँ। र सिडिओ साहब यहाँ यस्तो भइरहेछ, हजुरले यस्तो गरिदिनु हो भने यो चाहिँ जनताले अथवा यहाँ ठाउँमा यो सुधार हुन्छ भने त्यसमा हामी सधैँ तयार छौँ। यहाँको त्यही सल्लाह सुझाव र अघि पनि भन्नुहुन्थ्यो निश्चित रूपमा यहाँहरूको चाहिँ अब खबरदारी गर्ने नै हो। हामीले गरेका राम्रा कुराहरू पनि किसिमले ल्याइदिनुहोस्। कहीँ त्यस्ता किसिमका हामी कमी कमजोरीहरू छन् भने पनि हामी सचिनमा छौँ, त्यसमा हाम्रो कुनै अन्यथा हुँदैन। तर त्यस्ता किसिमको कुराहरू के आयो भने कम्तीमा हामीसँग के हो भन्ने ढङ्गले लेखेर चाहिँ हामी अथवा हाम्रो अन्य कार्यालयहरू छन् त्यो किसिमको जसको बारेमा समाचार लेख्दै हुनुहुन्छ यो विषयमा चाहिँ के हो भनेर चाहिँ सोधेर उनीहरूको शुद्ध भर्सन राखिदिनु हो भने पढ्ने सुन्ने मान्छेहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने लाग्यो। अब यो आजको पहिलो भेटमा पनि अब साथीहरूलाई सबैलाई मैले कुन मिडियाको भन्ने कुरो के के अरे त्यो सम्झना पनि हुँदैन। र हाम्रो चाहिँ कामको सिलसिलामा भेटघाटको क्षेत्रमा हुँदाखेरि पक्कै पनि हामी सहकार्य गर्छौँ। फेरि पनि यहाँहरूको सक्रिय सहयोग र सद्भावको मैले अपेक्षा गरेको थिएँ। मलाई यो यहाँहरूलाई जानकारी मकवानपुर जिल्लाको भूगोल चाहिँ मलाई त्यति नलेज छैन। म आजभन्दा 22 वर्ष अगाडि यही कार्यालयमा प्रशासनिक अधिकारी रूपमा पनि काम गरेको थिएँ। भूमिकाहरू चाहिँ त्यो बेलाको चाहिँ सबै धेरै चेन्ज भइसक्यो, तर भूगोल चाहिँ छैन, मलाई चाहिँ लगभग थाहा छ। त्यही भएर पनि मलाई चाहिँ खैराङ, दाक्सीराङ, यता भारतादेखि लिएर थाहा छ, म पुगेको छु। सँगै फेरि पनि सहकार्यको अपेक्षा। बिहानै हामीले चाहिँ अहिले पछि अब कार्यक्रम बैठक भएको हुनाले सबभन्दा पहिला हजुरहरूलाई नै भेटौँ भनेर चाहिँ बिहानै बैठक दियौँ। फेरि पनि अन्य कार्यक्रममा भेटौँला। मैले अब सबै हजुरले उठाएको विषयमा एउटा एउटा विषयमा चाहिँ मैले जवाब दिएँ। समग्रमा यहाँहरूको सहयोग सद्भाव र हामी सँगै छौँ, सँगै काम गरौँ भन्ने चाहिँ अपेक्षा साथ यहाँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहीँ समाप्त।